Guys, good morning. आज घान्द्रुकबाट तपाईँलाई हामीले स्वागत गर्दैछ हाम्रो यो भिजिट नेपाल युट्युब च्यानलमा। हिजो राति घोडेपानीबाट आएका थियौँ र चाहिँ धेरै रात परेको कारणले हामी चाहिँ योभन्दा अब घान्द्रुक चाहिँ ठ्याक्कै घान्द्रुकै हो, तर घान्द्रुक चाहिँ योभन्दा ठ्याक्कै अझ 10-15 मिनटको बाटोमा तल चाहिँ बजारहरू त्यहाँ छ मस्तै। र हामी चाहिँ थोरै माथि हिजो यो जङ्गल प्याराडाइज गेस्ट हाउस छ, जहाँ चाहिँ तपाईँलाई चाहिँ एकदमै चिप एन्ड बेस्ट यहाँ चाहिँ तपाईँले चाहिँ बस्न र खानाको चाहिँ व्यवस्था गर्ने गरिएको रहेछ। तपाईँलाई एउटा कुरो चाहिँ के भने तपाईँ घान्द्रुकमा घुम्न यदि आउँदै हुनुहुन्छ भने तल बजार क्षेत्रमा निकै झ्याउझ्याउ हुन्छ क्या, निकै भिडभाड हुन्छ। यदि तपाईँले भिडभाड मन पराउनुहुन्छ भने त्यसको लागि त तपाईँ तल ठिक छ, it's okay होइन। यदि होइन तपाईँ शान्त माहौलमा बस्नुहुन्छ, फ्यामिलीमा आउँदै हुनुहुन्छ भने याद गर्नु होला, यहाँ रहेको छ यो जङ्गल प्याराडाइज गेस्ट हाउस, जो चाहिँ निकै चिप एन्ड बेस्ट लाग्यो मलाई चाहिँ होइन। र साथसाथै एकदम शान्त के, कोही डिस्टर्ब छैन, नेभर, एकदम आनन्द रहेको यो ठाउँमा चाहिँ तपाईँ आएर बस्न सक्नुहुन्छ। र यसको चाहिँ फोन नम्बरहरू मैले तपाईँलाई देखाउने छु, बोर्डमा लगाएर देखाउने नै छु, त्यसो तपाईँ कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। यहाँ पनि रुम यो देखिरहेको मात्रै नभएर यो मेरो मास्तिरपट्टि देखेको त्यो पनि उहाँहरूकै हो, जसमा चाहिँ रुमको कुनै कमी हुने छैन होइन। तपाईँहरू चाहिँ मजाले फ्यामिलीहरू आउनुहुन्छ भने फ्यामिली प्याकेजको लागि पनि one of the best package हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ है। के अरे मन पऱ्यो
छोरीले नै खानुहुन्छ पानी?
भयो, यही हुन्छ।
थोरै चिसो पानी मिसाउनु है। अहिले भर्खर उमालेर ल्याएको, तातो नतातो।
बिहान बिहान घान्द्रुकमा आएर गुरुङ गाउँमा आइसकेपछि गुरुङ ब्रेड होइन, चारैपट्टि राम्रो राम्रो ठाउँ रहेछ। खास गरेर यो वैशाखको मौसममा भने चाहिँ यो घान्द्रुक आउन त्यति फाइदा जस्तो मलाई लागेन, किन जतातता तुवालो लागेको, मौसम नखुलेको र डाँडा पाखा केही पनि नदेखेको कारणले चाहिँ घान्द्रुक आउनुलाई यो वैशाखको समय भने उचित नभएको पनि म यहाँहरूलाई जानकारी गराउँछु। तपाईँहरू आउन सक्नुहुन्छ भने दसैँ र तिहारपछि आउँदाखेरि अथवा एक दुईचोटि पानी परिसकेपछि तपाईँको जेठमा एकचोटि धुमपताल तरिकाले पानी परिसकेपछि आउँदा अझै बेटर हुन्छ जस्तो लाग्छ। किनभने खास हामी यति टाढा आउनु भनेको, यहाँ आउनु भनेको नेचुरल भ्यू होइन, पहाड हिमाल हेर्नुलाई हो, जो अहिले देखिसक्यो त्यो अलिअलि हो कि होइन हो कि होइन जस्तो देखेछ, तपाईँहरूले कतिको देखेछ, तर त्यति खासै राम्रो त्यो पनि देखिरहेको छैन। त्यही भएर कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने कुन सिजनमा जाँदा राम्रो हुन्छ, कुन मौसममा, कुन समयमा, यो सबैको पनि एकदमै ख्याल गरेर मात्रै हिँड्दाखेरि अझै राम्रो हुनेछ। किनभने चाहिँ हामी यति टाढा आइसकेर जे चिज हामीले खोज्न आएको छौँ त्यो चिज पाएन भने चाहिँ अलिकति मजा पनि नआउँदो रहेछ क्या। सो गाइस, त्यसै तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने समयको साथसाथै तपाईँले मौसमको पनि अनुकूलतालाई ख्याल गरेर आउँदाखेरि अझ बेटर हुन्छ है। कहाँ हिँडेको बुढी, घाँस काट्न हिँडेछस् क्या हो? डोको नबोकेर झोला बोकेछस् त। मेरो बुढीलाई घान्द्रुक घुमाउनु लिएर आएर लसुन रोपेको, आलु रोपेको हेर्दै हिँडेछ, केही पाइनछ होइन। आयो आयो होइन, कता जाने के जाने थाहा छैन। अनि कहिले चाहिँ वनतिर जान्छन् घाँस काट्ने भन्दाखेरि झोला बोकेर हिँडेछ। अनि आउँछ बारीमा, कति राम्रो लसुन कति राम्रो आलु भन्दै हिँड्दैछ है। अब बुढीलाई आलु बारी लसुन बारी देखाएर भ्याए, के देखाउनु त भन्दा फेरि म अगाडि बढ्दैछु। आमामा बाटो त के यस्तो। अहिले भने हामी घान्द्रुकभित्र प्रवेश गरिसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो ठुलो रिसोर्टहरू र होमस्टे भन्दा अरू चाहिँ हामीले पनि केही देखिरहेका छैनौँ। हामीले सुनेको, हामीले देखेको र हामीले सोचेको जस्तो चाहिँ घान्द्रुक हामीले अझै पनि फेला पार्न सकिरहेको छैनौँ। त्यसैले हामी चाहिँ अलि मासतिर गएर त्यो अर्ग्यानिक घान्द्रुक हामीले पाइन्छ कि भन्दै हामी अगाडि बढिरहेका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ निकै सफा स्वच्छ र चिसो वातावरणमा हामी चाहिँ अझै अगाडि बढिरहेका छौँ। अहिले भने हामी समुद्री सतहबाट 1900 मिटर अग्लो हाइटमा आइसकेका छौँ।
र यहाँबाट देखिने जुन माछापुच्छ्रेको भ्यू थियो त्यो चाहिँ तपाईँहरूलाई आज हामीले देखाउन सकिरहेको छैनौँ, किनभने आज यहाँको मौसम निकै खराब रहेको छ।
राम्रो भ्यू पोइन्ट खोजेको
टाढा टाढा टुवालो लागे जस्तो भएर हामीले त्यो तपाईँलाई देखाउन सकिरहेका छैनौँ भने हामी घान्द्रुकभित्र रहेको अझै राम्रा राम्रा ठाउँहरू तपाईँसँग चाहिँ ल्याउनको लागि हामी खोजी गर्दै हिँडिरहेका छौँ।
आमा, यता म्युजियम भएको कता हो? म्युजियम भएको तल हो। म्युजियम भएको कुन बाटो जान्छ नि?
यताबाट सिधै
यता निस्किनुपर्छ। ओके, यो तपाईँको घर हो कि होमस्टे के हो? यो
घुमेको थिएँ हामी घरमा।
घर मात्रै हो? ए, राम्रो बनाउनु भएको रहेछ घर त। अहिले चाहिँ तपाईँलाई हामीले यो कोटगाउँ देखाइरहेको छौँ र कोटगाउँपछि भने अब हामी जाँदैछौँ डाँडा गाउँ, जहाँ चाहिँ निकै पुरानो संरचनाहरू चाहिँ अझै पनि त्यहाँ जीवितै रहेको भन्ने कुरा जानकारीमा आएको छ। र त्यतातिर चाहिँ हामी कोटगाउँतर्फ अहिले अगाडि बढेको छौँ। यहाँ चाहिँ रहेछ मौलाकाली ब्रह्म मन्दिर र यहाँ रहेछ यस्तो छ यहाँको।
घान्द्रुक आइसकेपछि भने तपाईँले एउटा छुटाउनै नहुने पर्ने रहेछ यहाँ रहेको गुरुङ म्युजियम, जसको बारेमा हामीले पत्ता लगाइसकेका छौँ र अब तपाईँहरूलाई पनि हामीले त्यसभित्र के छ कस्तो छ भनेर देखाउनको लागि हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ निकै धेरै पर्यटकहरू चाहिँ बसेर इन्जोय गरिरहेको पनि हामीले देख्न सकिन्छ। हुन त घान्द्रुकमा अहिलेबाट नभई विक्रम सम्वत 2020 सालतिरबाट नै यहाँ चाहिँ युरोपियन पर्यटकहरू आउने गरेको पनि भन्नेमा सुन्न आइन्छ भने अहिले भने बिस्तारै बिस्तारै चाहिँ आन्तरिक पर्यटकहरूको पनि निकै घुइँचो देख्न सकिन्छ।
केमा हाल्छ र
केमा हाल्ने होइन, सरस्वती पूजा केमा हाले, केमा हाल्छ पूजामा
थाहै छैन आफूलाई।
अहिले भने हामी घान्द्रुकको विभिन्न गल्ली गल्लीमा हामी छिर्दै हिँडिरहेका छौँ र घान्द्रुकलाई चाहिँ एउटा गाउँ भनेर कल्पना गर्न पनि अब नसकिने भइसकेको रहेछ। यति धेरै बाटोहरू छन्, यति धेरै गल्लीहरू छन् कि हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, कताबाट कहाँ पुगिन्छ भन्ने केही मेसो पनि पाएको छैनौँ। त्यसैले हामी दुईजना बुढाबुढी भने बिन्दास तुर आफ्नै सुर भन्दै हिँडिरहेका छौँ र जहाँ जहाँ जान्छौँ जस्तो जस्तो भोग्छौँ त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई हामीलाई देखाउँदै बताउँदै हामी चाहिँ अगाडि बढिरहेछौँ। सो हामीसँग चाहिँ भनिरहनु होला र हाम्रो च्यानललाई मन परेमा लाइक सेयर सब्सक्राइब भने पक्का पनि गरिदिनु होला।
त्यता डोटेले
खै कता कता यार। यता म्युजियम भएको कता हो आमा? म्युजियम भएको
तल झर्नु पर्छ।
यतातिर, यो होटलतिर?
मन्टिनबाट त्यस्तो झर्नु
ए ल ल, हस् हस्।
कहाँबाट आएको हो र?
हामी त यता घोरेपानीतिरबाट आएको, हिजो आएको थियौँ, माथि बास बसेको थियौँ, अनि अब त्यही हेरौँ भनेर।
कता के अरे
त्यो माउन्टेन अरे म्युजियम खोजेको हेर्नुहोस् तपाईँहरूको लागि। यो म्युजियम देखाउनु पऱ्यो भने, किनभने अब जुन हिमाल त हामीले देखाउन सकिएन तपाईँहरूलाई होइन, म्युजियमसम्म देखाइदिउँ भनेर चाहिँ हामी चाहिँ म्युजियम खोजेर हिँडेको।
त्यो तल
बहुत चक्कर काट्यो, गल्ली गल्लीमा सोध्दै हिँड्दाखेरि पनि भेट्दै भेटिनँ। फाइनली अब चाहिँ म्युजियमको नजिक नजिक आइपुग्नु थालेछौँ।
हुँदैन होला।
हेरेर थाहा हुन थालेछ 360 आएको छ ल, धेरै हो कि भन्ने ल भन 360लाई त पुरानो गुरुङ सङ्ग्रहालय ल आए जस्तो चाहिँ हामी कता हो ट्रेडिसनल। हेलो फ्रेन्ड्स, अहिले फाइनली हामी चाहिँ यो गुरुङ पुरानो म्युजियममा आइपुगेको छौँ। यहाँ चाहिँ दुईवटा म्युजियम छ, एउटा माथि चाहिँ एउटा नयाँ म्युजियम रहेछ भने पुरानो old is gold भन्छ नि त्यो चाहिँ यहाँ रहेछ, जो चाहिँ हामीले फाइनली खोजेर आउँदा आउँदा चाहिँ हामी चाहिँ आइपुगेको छौँ।
See that Yeah.
र यो चाहिँ गुरुङ म्युजियमको म तपाईँको बाहिरी भ्यू देखाउँदैछु एकचोटि तपाईँहरूलाई होइन। सबै यसरी चाहिँ यो बाहिरी भ्यू हो। यो चाहिँ यस्तो एक राउन्ड देखाइसकेपछि भने तपाईँलाई मैले भित्र के कस्तो छ त्यो सम्पूर्ण कुरा देखाउन गइरहेको छु। र अब भने भित्रतर्फ आउँदाखेरि सबभन्दा पहिला देख्न सक्नुहुन्छ तपाईँले यहाँ यो चाहिँ भेडाको सिङ होइन, यो चाहिँ सजाइराखेको छ भने बाइकमा मजाले फुलहरू छ। र कसैले चाहिँ यहाँ केही मेल सेट गर्नु छ, मेल बक्स पनि एउटा यहाँनिर चाहिँ एउटा पुरानो मेल बक्स राखेको रहेछ है। त्यसपछि फेरि अगाडि बढ्दै आउँदाखेरि चाहिँ इन्ट्री फी मात्र 100 रुपियाँ होइन। त्यसपछि भने अब यहाँ इन्ट्री फी 100 रुपियाँ दिइसकेपछि हामीले यहाँ सिग्नेचर गर्छौँ, कहाँबाट आएको के भनेर हामीले यहाँ दर्ज गरिसकेपछि फेरि हामी भित्र जान्छौँ। इन्ट्री भइसकेछौँ। यो पुरानो गुरुङ कल्चरको जुन यो घर छ यहाँ चाहिँ यो चाहिँ साँच्चैको एउटा पुरानो घरै रहेछ, जो चाहिँ तपाईँलाई यहाँ लेखिरहेको छ होइन। यो के के हो भन्ने कुरो चाहिँ सम्पूर्ण डिटेलमा पढेर बस्नु त टाइम हुँदैन। हामीले तपाईँहरूलाई के हो भनेर आवश्यकता पर्छ भने पोज गरेर तपाईँले चाहिँ प्ले पनि गर्न सक्नुहुन्छ होइन। ल यो चाहिँ सरस्वती म्युजियमहरू तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ आहा, यो चाहिँ मेरो विचारमा कुनै जमाना पुरानो जमानामा यो पैसा राख्ने बाकस हो कि जस्तो लाग्छ, I don't know हो कि होइन होइन। त्यसपछि आएर गुरुङ धर्मावलम्बीहरूले पूजा गर्ने देवताहरू लगायत बुद्धको मूर्तिहरू। त्यसपछि आएर यतातिर रहेछन् के के हो खै पनि आउँदैछु। ल यसलाई के भन्छ अरे? हाँ तँलाई थाहा छैन? यो पनि चिल्लै
के भन्छ त, के भन्छ राडी हो कि के भन्छ,
हो। यो चाहिँ यिनीहरूले मेरो विचारमा लामाहरूले पूजा गर्दाखेरि ठटाउने ढिङ्ग्रो जस्तो लाग्छ। यो पनि धेरै किसिमको रहेछ। यो यहाँ छ, यो लामा बस्दाखेरि यो चाहिँ धेरै पुरानो जस्तो छ, फुटिसकेको छ। मोही पार्ने ठेकिएको साइजहरू धेरै।
ढेकी
यहाँ घिउ डल्लो गरेर राख्छ हो। यहाँ चाहिँ घिउ राख्थ्यो कि होइन? ओइ यसमा घिउ राख्दैन हेर त, यसमा निकालेर कि म यो मुही पार्ने हो त्यो पनि
आँटा पार्ने हो मुई। यस्तो पनि के के खोल्छ मुइसे, यस्तोमा घिउसिउ पहिला पहिला राख्नु यस्तोमा
हो। ल अब अगाडि अझै आमा नेचुरल ढुङ्गाबाट पनि हेर्नु कस्तो मजाको माउन्ट एभरेस्ट के अरे माछापुच्छ्रे बने जस्तो लाग्छ यसमा हेर्दाखेरि होइन। तर यो सङ्ग्रहालय चिजहरूलाई चाहिँ हातले चाहिँ टच नगर्ने हो अरे, मैले पनि बुझेँ। यो चाहिँ पुरानो किसिमको तराजु हो, यसले चाहिँ जोख्थ्यो वेट। त्यसपछि आयो चर्खाको स्याम्पल, लालटिन साइज बाई साइज, यो चाहिँ धागो काट्ने चर्खा, धागो बुन्ने, अनि सानो यो ढिकी,
आएको छ है। यहाँ ढेकी कुटुम
खुट्टाले कुट्ने त्यहाँ हातले कुट, ल ढिकी कुट ल हातले
कति गरौँ
हो। ल ओके, भुसा पनि निकालेर राख्दैछौ त्यहाँ।
मैले हाल्दैछ
अब भने यहाँ चाहिँ यो पहिला पहिला पासुतमा यस्तै हालेर राख्थ्यो, त्यही भएर यहाँ पनि यस्तै पासुतमै हालेर राखेको छ है ट्याक्क लगाएर। यहाँ चाहिँ यो टिपिकल कल्चरल ड्रेस यहाँ चाहिँ लगाएर राखेको रहेछ, साथमा खुकुरी, नेपालीको सान, हाम्रो पहिचान भन्ने चाहिँ
यता
Yeah, so these are the old they are all made through the bamboos
टक्क लगाएर। यहाँ चाहिँ Gurung कल्चरको ड्रेस लेडिजहरूको। अनि यहाँ चाहिँ रहेको छ बाण, धनुष अनि भरुवा बन्दुक लगायत धेरै कुराहरू छन्।
on the road. Art bamboo art.
अनि यो चाहिँ काठको काम गर्ने टुल्सहरू छन् यहाँ चाहिँ होइन, जसले चाहिँ राम्रो राम्रो झ्यालका डिजाइनहरू बनाउँछन्, जस्तै यस्तो यिनीहरू हो। आजभोलि त धेरै आधुनिक मेसिन आए पनि तर पहिला पहिलाको चाहिँ यसरी यिनै सानो सानो सामानहरूले चाहिँ काम गर्ने गर्थ्यो। र अब हामी चाहिँ सायद माथिल्लो फ्लोरतिर जाँदैछौँ, माथि केही छ कि छैन I don't know, मलाई थाहा छैन है। माथिल्लो फ्लोरमा जान्छु, जस्तो हाम्रो घरमा हुन्छ माथिल्लो फ्लोरमा सेम टु सेम गाउँघर घरमा चाहिँ यहाँ कोदो राखेको रहेछ। यस्तो भखारीहरू छ जो चाहिँ हामीले आँटीमा राख्ने गर्छौँ भखारी सेम।
The small one.
यो चाहिँ भोटे टाल्चा, दुई किसिमको रहेछ भोटे टाल्चा भने, दुईवटा भोटे टाल्चा।
You can have photos of these things. Right?
Traditional चुल्हा जसले जहाँ चाहिँ यहाँ कुँडो पाकिराखेको छ अनि माथि भान्सा भगाडी। यो चाहिँ सनासो भन्छ यसलाई चाहिँ, यसले चाहिँ यसरी नै यसरी टिप्न मिल्थ्यो भने ठुल्ठुलो भाँडालाई चाहिँ यस्तो गरेर तातो भाँडालाई उतार्ने काम गर्थ्यो।
The Buddhist statue over here.
यसरी तातोवाला है टक्क लगाएर हिँड्ने, अनि सानो सानोलाई चाहिँ यसले यसरी सनासो 2 in 1 रहेछ यो चाहिँ।
Yeah.
ल यो चाहिँ यहाँ यो एक किसिमको टुकी बत्तीहरू हो, जहाँ चाहिँ पर पर राखेर दियो पनि अथवा टुकी राखेर बत्ती बाल्ने गर्थ्यो यो चाहिँ है।
Cooking pots, you see here, see the cooking pots here.
दुध पकाएर यसमा राखेर माथि बिरालो सिरालो नखाओस् भनेर माथि झुन्डाएर लगाएर
Like it's like some kind of daraz where they use.
ल अब निक्लिनु पर्ने हुन्छ है म्युजियमबाट। हामीले सरसर्ती तपाईँलाई म्युजियमको एक भ्यू होल भ्यू देखाइसकेछौँ भने अब यहाँबाट हामी बाहिर निक्लिने बेला भइसकेको छ है। अब भने हामी तपाईँलाई यो म्युजियमको सम्पूर्ण भित्रको भित्र देखाइसकेका छौँ र बाहिरको पनि देखाइसकेका छौँ। हेलो गाइज, अब भने हामी तपाईँलाई चाहिँ यो डाँडा गाउँ देखाउने भनेको थियौँ, तर डाँडा गाउँभन्दा पहिला चाहिँ यहाँ मेरो नजिकै चाहिँ एउटा गुम्बा छ अरे, त्यो गुम्बाको तपाईँलाई गुम्बा देखाउनु छु। त्यसपछि मात्रै हामी चाहिँ डाँडा गाउँतर्फ जानेछौँ र त्यो डाँडा गाउँको पनि त्यो भिडियो के कस्तो छ तपाईँलाई देखाउँछौँ। र मेरो सामने ठ्याक्कै यहाँ आइपुग्नु भएको छ, एकदमै टिपिकल हाम्रो गुरुङ कल्चरल ड्रेसमा चाहिँ यहाँ सजेर हाम्रो भाइ बहिनीहरू आउनुभएको छ। भाइहरू कहाँबाट आउनुभएको?
हामी पोखरा।
पोखराबाट हो? ए, अनि कहिले आउनुभएको थियो?
हिजो।
हिजो आउनुभएको? यहाँ यहीँ बस्नुभयो? ए, यहीँसम्म हो कि फर्केर कतै जाने फेरि?
अब यसो घुमघाम।
ए ठिकै। नमस्कार। आज गुम्बा बन्द हो?
गुम्बा बन्द छ।
छिर्नु छ, यहाँबाट यसो घुमेर सरेर जाने अनि
ल झोला बिछामा। ओम माने पेमे, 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 ओम माने। यसरी चाहिँ हामीले यो कुनै पनि गुम्बामा रहेका जुन हामीले यो प्रेयर व्हिल्सहरू छ यसलाई चाहिँ हामीले चाहिँ ओम माने पेमे भन्दै यसलाई चाहिँ घुमाउँदै हामी चाहिँ यसको चाहिँ कुनै त्यो गुम्बाको परिक्रमा गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हामीले एक राउन्ड यो गुम्बाको घुम्दाखेरि चाहिँ हामीले चाहिँ लाखौँ पटक चाहिँ हामीले ओम माने पेमेको जप गरेको चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने जुन बुद्ध धर्मावलम्बीहरूको विश्वास छ, त्यही अनुरूप हामीले चाहिँ यसरी चाहिँ यो घुम्दाखेरि चाहिँ जहिले पनि यो ओम माने पेमे भनेर चाहिँ यसलाई चाहिँ घुम्नु पर्दो रहेछ। किनभने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यो तिब्बतियन भाषामा एकदम मसिनो गरेर लेखेको छ यो ओम माने पेमे भनेर चाहिँ लेखेको यहाँ चाहिँ हामीले देख्न सकिन्छ। यो प्रेयर घुमाउँदाखेरि चाहिँ जहिले पनि हामीले घडीको दिशातर्फबाट घुमाउनु पर्ने हुन्छ, उल्टो घुमाएर चाहिँ यसको चाहिँ हामीलाई कुनै किसिमको पुण्य प्राप्त हुँदैन।
साइकलमा बस्दा मजा लाउँछ, कति मजा लाग्यो नि? 1 किलो? 1 किलो मजा लाग्यो अरे। गुम्बापछि अब भने हामी तपाईँलाई लिएर जानेछौँ सिधै डाँडा गाउँतर्फ। हुन त घान्द्रुकमा लगभग लगभग 7वटा जति गाउँ मिलेर बसेको रहेछ भने त्यसमध्येको हामीले हेर्नै पर्ने र छुटाउनै नहुने गाउँ रहेछ डाँडा गाउँ, जो चाहिँ हामी बसेको स्थानबाट यहाँबाट लगभग लगभग 20 देखि 25 मिनटको दूरीमा रहेको छ र अब हामी पनि लगभग लगभग उसैतर्फ हामी अगाडि बढिरहेका छौँ।
डाँडा गाउँ कि टाढा गाउँ? पुरानो पानीको पँधेरो रहेछ यहाँ, जो कि अहिले धेरै यहाँ कङ्क्रिटको निर्माण भइसकेपछि पनि यस्ता पँधेराहरू सबै बिस्तारै बिस्तारै सुक्दै गइरहेको छ र गाउँघरलाई पनि बिस्तारै बिस्तारै सहरीकरण गर्दै गइरहेको देख्न सकिन्छ। घान्द्रुकमा नेचुरल चिजभित्र चाहिँ धेरै यो सिमेन्टहरू युज भयो भने चाहिँ यो चाहिँ आफै चाहिँ यो प्राकृतिक चिजले चाहिँ सुक्दै जाँदो रहेछ। भाइ, बस पार्क निक्लिने बाटो कता हो?
यता तल जानु।
तलतिर हेर्नु नभेटाएको त, तलतिर भएर भेटेन त यार।
हजुर, होइन, यो घरहरूभन्दा तल जाने, रोड निक्लिन्छ अनि राइट जाने।
ए हजुर, ओके ल, thank you. यो हो घान्द्रुकको बस पार्क। त्यस्तो छ।
साइकल पनि
भाइ कहाँसम्म गाडी हो यो? भाइ कहाँसम्म यो?
साइकल
तपाईँहरूलाई चाहिँ घान्द्रुकको भिडियो कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गरेर बताइदिनु होला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नु पनि पक्कै पनि नबिर्सिनु होला।